सुरु गरौँ।
एकछिन एकछिन।
एकछिन सर, एकछिन। दाइ, तपाईँको ह्यान्डिक्याप एकैछिन गर्नु।
यसो मिलाउ, सबैलाई मिलाउन साइड। अलि एकजना साथीहरू यतापट्टि आउनुहोस्।
यो मिति 2075 साल 2/1 गते बिहानी पख यो मित्रनगर स्थित सुमधुर क्याफेमा एकजना सुर्खेत घर भई हाल कमलपोखरी बस्ने महेन्द्र बोगटीले सुमधुर क्याफेमा खाजा खाइसकेपछि बिलको पैसा तिर्दाखेरि यो हजार हजारको नोटहरू निकालेर तिरेको र सम्बन्धित सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली उनलाई दुविधा भएको हुनाले निजले प्रहरीलाई, बस पार्क प्रहरीलाई सूचना गरेपछि तुरन्तै प्रहरी पुगेर त्यस ठाउँमा पुगेर निज व्यक्तिले दिएको रकम हेरी सर्च गर्दाखेरि निजबाट 1,20,000 रुपियाँ बरामद भएको र निजलाई यो रकम कहाँ कसरी आयो भन्ने कुरा अनुसन्धान गर्दै जाँदाखेरि निजले दिएको सूचनाको आधारमा सोही दिन ललितपुर लुमु बस्ने वर्ष 24 को सुजित तामाङ र वर्ष 19 को साजन तामाङको साथमा पनि यो रकम छ भन्ने सूचना प्राप्त भएपछि निजहरूको कोठामा गई खानतलासी गर्दा 7,43,000 रुपियाँ बरामद हुन आएको। तत्पश्चात आज निजहरूको सूचनाको आधारमा आज मिति 2075 1/2 गते 2/2 गते चारढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधव वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। 2 करोड 52,00,000 रुपियाँ बरामद हुन आएको र यो रकम नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक धादिङ घर भई हाल चाबेल बस्ने वर्ष 36 को प्रकाश सुवेदीले जय भोले बाबा प्रिन्टिङ प्रेसका सञ्चालक भक्तपुर 8 घर भएका वर्ष 39 का विकेश नापितलाई छाप्न दिएको भन्ने खुल्न आएको र अहिले उक्त नापितको प्रिन्टिङ प्रेसबाट यो रकम छाप्ने चारवटा हामीले यो प्लेट सहित उक्त मेसिन बरामद गरी अहिले अनुसन्धानमा रहेका 6 व्यक्तिहरूलाई सम्मानित अदालतबाट दिन 5 को म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको र अन्य खुल्न आएका व्यक्तिहरूको खोज तलास भइरहेको आएका छ। र यो सम्बन्धमा हामीले यो नोटको सम्बन्धमा राष्ट्र ब्याङ्कसँग यसको अवस्था के हो भन्ने सम्बन्धमा समेत र सम्मानित अदालतमा पनि यो सबै डिटेलमा जानकारी गराएर अहिले सम्मानित अदालतले यसमा दिन 5 को म्याद थप गरी अनुसन्धान गर्ने अनुमति प्रदान गरेको छ। पक्राउ पर्दाखेरि बस्ने आधार पनि त्यहाँ राखिन्छ र पक्राउ नपरेसम्म यसको दुरुपयोग पनि गरिन्छ भन्ने हिसाबले यसलाई नक्कलीको रूपमा
खिचिसकेको मान्छे पनि हट्दैन के हो?
राख्दै पनि गरौँ, खिच्दै पनि हुन्छ, उताबाट खिच्दै ल्याउँदै पनि
यताबाट खिच्नु पर्यो।
लेख्नुलाई भनेको नि यो प्रक्रिया चाहिँ मिल्दैन।
फिल्मको लागि भनेर लेखिएको छ यसमा।
दुईटा चिज रहेछ कि तिनवटा चिज?
नम्बर सबै सेमै रहेछ नि।
सेट भन्ने फिल्म उसमा तपाईँको सुटिङ गर्दाखेरि मैले तपाईँको यो मेरो आर्ट डाइरेक्टरलाई मैले पैसा मगाएँ होइन, के अरे पैसाको लागि मैले भने उसले यति 35,000 रुपियाँ लाग्छ भनेर भन्यो होइन। अनिखेर तपाईँको उसले गएर तपाईँको कहाँबाट छापेर लिएर आयो, त्यही नोटलाई फिल्मको लागि गरिएको चिज अब यत्रो प्रेस मिट गऱ्यो, यत्रो तपाईँहरूले गर्नुभएको छ।
हाम्रो यसमा गलत केही पनि छैन, गलत केही पनि छैन। फिल्मको लागि भनेर प्रिन्टिङ गरेर ल्याउनु भएको, मैले साथी कहाँ प्रिन्टिङ गरेर अनुरोध गरेँ आउँ, म कहाँ गरेँ होइन, साथी कहाँ अनुरोध गरेँ आउँ।
अब म फिल्म निर्माता हो भनेर लेखिएको छ।
पैसामा नक्कली भनेर लेखिएको छ। किन छैन? सबै नोटमा
म कसरी पुग्यो भनेर सोधेँ कि।
होइन, त्यो काम गर्ने केटाले बदमासी गर्यो, त्यो हाम्रो प्रोडक्सनको केटाले बदमासी गरेर पुग्यो हो।
त्यो त त्यही, त्यो तपाईँहरूले त्यो क्लियर गर्दा 2000 रुपियाँ रेस्टुरेन्टमा पुग्यो त।